खुशीको खबर छ, रवि लामिछाने रिहाई हुनुभएको छ। यति बेला सर्वसाधारणहरूको चर्को नारा जुलुस लागिरहेको छ। रवि दाई हाई हाई भन्दै यति बेला विजय जुलुस मनाइरहेको यो अवस्था तपाईहरूमा देखाइरहेको छु। 65 लाख धरौटीमा रवि लामिछानेलाई सम्मानित जिल्ला अदालत कास्कीले रिहाई गरिसकेको अवस्था छ। माननीय मनिष झालाई यति बेला उचालेर हाई हाई गराइरहेको अवस्था छ।
मुटुमा बस्ने रवि लामिछानेलाई न्याय दिएको छ, त्यसको खुसी मनाउँदैछौँ हामी। सबैजना के भन्नुहुन्छ?
समग्रमा कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ,
साथै भावुक पनि हुनुहुन्छ।
सीमा छैन, एकदम धेरै न। अघि हामी
त्यो खुसीको भाव।
भावुक पनि छौँ।
आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन रहेछ भने।
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्। आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो, यो सही थिएन।
थिएन।
रवि दाई, रवि दाई, नडराउ रवि दाई।
र यति बेला 65 लाख धरौटी अदालतमा तिर्ने तयारी भइरहेको छ। 65 लाख धरौटी तिरिसकेपछि रवि लामिछाने बाहिर निस्किनुहुनेछ। तर एउटा कुरा के छ भने अझै यो अपुष्ट छ, तर पनि काठमाडौँमा पनि मुद्दा परेको हिसाबले काठमाडौँमा पनि रवि लामिछानेलाई लाने भन्ने कुरा पनि बुझिएको छ। तर त्यहाँ गइसकेपछि चाहिँ सिधै थुन्सेक बहस भइहाल्ने, अर्थात् धेरै दिन त्यो हिरासतमा राख्ने, त्यस्तो हिरासतको बसाइ नहुने भन्ने कुराहरू पनि बुझिएको छ। यदि रवि लामिछानेलाई काठमाडौँ लगिँदैछ हो
भोलि लैजानुहुन्छ होला सायद। अब आज त राति भइसक्यो, अब रातारात गर्ने कुरा भएन। पहिला पनि विगतमा अब रातारात लगिएको थियो, रातारात त्यस्तो अन्तर्मन्त्रीको कुरा हुनु भएन होइन।
भनेपछि एक दिन पनि बाहिर निस्किनुहुन्न,
अब उता सायद उताबाट चिठी आइसके जस्तो मलाई लाग्छ। अब यहाँ के प्रक्रिया छ
भनेपछि अदालतभित्रैबाट समात्ने भयो।
त्यस्तै छ, उहाँहरूको पत्राचार भइसकेको छ जस्तो मलाई
हजुर,
यहाँको धरोटी कहिले तिर्नुहुन्छ?
लाग्छ।
आजै तिर्नुहुन्छ, भोलि तिर्नुहुन्छ, के छ?
त्यो उहाँको परिवारले प्रक्रिया केही चलाउँदै हुनुहुन्छ। अब ठ्याक्कै हामी पनि भर्खर बाहिर निस्क्यौँ, केही तयारी हुँदै होला।
भनेको धरौटी पार्टीसित सम्बन्धित होइन, त्यसैले तपाईँहरूलाई थाहा छैन।
धरोटी पार्टीसँग सम्बन्धित छ छैन भन्दा नि अब परिवारको तर्फबाट अब यो सबै कुरा हेर्नु भएको हुनाले अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो, त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ।
परिवारको तर्फबाट छ, त्यही भएर उहाँले गर्दै हुनुहुन्छ।
त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ, अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ,
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ यसरी राज्य?
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै कुराको लेखाजोखा भइराखेको छ।
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो,
यसलाई यसरी बुझौँ, राज्य निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ।
यो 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 समयले देखाउँछ।
सके जति न्याक्न खोज्छ उसले, सके जति आफ्नो बल प्रयोग गर्न खोज्छ। राज्य भनेको शक्ति हो, शक्तिले सकेसम्म आफूले न्याक्न खोज्छ, तर त्यसलाई चाहिँ होइन है तिमीले यसो गर्न पाउँदैनौ भनेर भन्ने चाहिँ न्यायालय हो। त्यही भएर उसले चाहिँ सबै कुरालाई तुलामा जोखेर के न्यायपूर्ण हुन्छ त्यो फैसला गर्ने काम न्यायालयले गर्छ।
जस्तो नि सोभिताजी, तपाईँहरू जस्तो एउटा युवाहरू राजनीतिमा आउनु भएको छ, होमिनु भएको छ, यो देशलाई, देशको मुहारै परिवर्तन गरौँ भन्ने हिसाबले, तर पुराना दलका नेताहरू अथवा पुराना दलले तपाईँहरूलाई माथि आउन दिइरहेको छैन। राज्य सञ्चालन गर्ने भूमिका त्यो ठाउँमा पुग्दै नपुग्नु अथवा पुग्नै दिँदैन, पुगे पनि खुट्टा तानिरहेको छ होइन। यो अवस्थामा राजनीति गर्न यो देशमा कतिको सम्भव भइरहेको छ अथवा यो राजनीति छाडिदिउँ कि भन्ने यस्तो मनमा त्यस्तो फिल आइरहेको छैन, छ कि छैन? किनभने पछिल्लो घटना रवि लामिछानेको पनि हेर्न सकिन्छ।
जे प्रश्न यहाँले गर्नुभयो एकदम उचित प्रश्न हो। धेरै नेपाली युवाहरूलाई चाहिँ हतोत्साही बनाउने प्रश्न हो यो। किनभने जे सरकारले अहिले काम गरिरहेको छ यसले हेर्दाखेरि त नेपालमा के बस्ने, नेपालमा त यसो गर्दो रहेछ, यहाँ झुटो अभियोजन गरिदिँदो रहेछ, झुटो मुद्दा लगाएर जेलमा थुनिदिँदो रहेछ, के बस्ने यहाँ भनेर धेरै युवाहरूले हामीलाई पनि मेसेजहरू पठाउनुहुन्छ।
हजुर,
तर म के भन्न चाहन्छु भनेदेखि यो जुन सरकारले बलमिच्याइ गरेको छ यसलाई सुधार गर्ने भनेको पनि नेपाली जनताले नै हो। त्यसैले जति बेलामा आफ्नो विवेक प्रयोग गर्न पाउँछ नेपाली जनताले, आफ्नो चाहिँ विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्न पाउँछ, त्यति बेलामा चाहिँ सही पात्र छानिदिनु पर्यो। सही पात्र छानियो भने मात्रै आफूले चाहेको खालको चाहिँ ऐन कानुनहरू बन्छ, आफूले चाहेको त खालको नेताहरू अगाडि बढ्छन्। त्यसैले अब हाम्रो अहिलेको लोकतन्त्रमा पनि नेपाली जनताले इलेक्सनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने किसिमको लोकतन्त्र हो नि त। प्रतिनिधि छान्दाखेरि सही छान्नु पर्यो नेपाली जनताले, सबै कुरा सच्चिन्छ, सच्चिँदै जान्छ। एउटा यो गएको इलेक्सन चाहिँ नेपाली जनताको लागि एउटा ट्रायल के होला भन्ने पनि थियो। हामी एकदम इमान्दार प्रयास गरिरहेका छौँ। मेरो विचारले अबको एउटा वा दुईटा इलेक्सन हुँदासम्ममा धेरै कुरा कोर्स करेक्सन भइसक्छ। त्यतिखेरसम्म हामीले हिम्मत हार्नु हुँदैन। हरेक एक नेपालीले आफू इमान्दार कर्म गर्न छोड्नु हुँदैन, किनभने नेताले मात्रै देश बनाउने होइन, एउटा नागरिकको पनि जिम्मेवारी हुन्छ। नेताले आफ्नो काम गर्न पर्यो, नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, देश बन्छ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सह्य हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खान दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या।
पाइँदैन।
त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई चाहिँ जो पक्रिन आयो त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ। आज भोजराजजी अहिले भर्खर तपाईँ केमा आउनु भएको, गाडीमा आएँ भन्दै हुनुहुन्थ्यो, अनि हवाईजहाजमा किन भन्दा डर लाग्छ भन्नुभयो। किन डर लाग्छ? काम गर्नुपर्ने, हामीले हवाई क्षेत्र सुरक्षा गर्नलाई गर्नुपर्ने थियो होला। आज महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला। तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ? मेरो आग्रह तपाईँहरू सबैजनालाई, एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रवि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न के। आज तपाईँहरूको नाममा कसैले कुनै ठाउँमा सञ्जीवजीको चाहिँ एक ठाउँमा ऋण खोलिदियो अरे, अब थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। भोजराजजीको कहीँबाट ऋण भनेर तपाईँको नाम लेखिदियो अरे, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। ठ्याक्कै यस्तै छ, गलत गर्यो एउटाले, तर त्यसको दोष चाहिँ आज अर्को व्यक्तिले भोगिरहनु परेको अवस्था छ। त्यसैले ठिकै छ, अब यो होल प्रक्रियाबाट एउटा शुद्धिकरण हुने मौका पनि हो। राज्यले जे प्रयास गरेको छ, जो शक्ति आर्जनको प्रयास गरेको छ, यो गलत हो, यसलाई सच्याइनुपर्छ, यो सच्चिनुपर्छ। राज्यले यसलाई ध्यान पुऱ्याओस्, किनभने राजनीति भनेको त चक्र हो होइन। सत्तापक्ष प्रतिपक्ष भनेको राजनीतिमा आइसकेपछि गौण कुरा हो। जो सत्तापक्षमा आउँछ उसले चाहिँ प्रतिपक्षलाई न्याक्ने खालको प्रवृत्ति, यो खालको राजनीतिक संस्कार नेपालमा स्थापित हुनु राम्रो होइन। अब हजुरबाहरूलाई हामी नातिनी नाति नातिना पुस्ताहरूले सिकाउनु पर्ने अवस्था भएको छ, यो गलत हो भनेर भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूले चाहिँ नि एउटा सुसज्जित राजनीतिक संस्कार स्थापित गरिदिन पर्यो।
अब रवि सर बाहिर निस्केर सहकारी पीडितलाई पनि न्याय दिलाएर छोड्नुहुन्छ। अब भनेको सरकारी पीडितले न्याय पाउनुपर्छ।
म चाहिँ केही कुरा भन्न चाहन्छु। मलाई चाहिँ एउटा कुरा चित्त
रवि सर बाहिर निस्केपछि।
ल एकछिन एकछिन एकछिन, यहाँ के भन्नुहुन्छ,
होइन, यस्तो हो, यो राज्यले जुन प्रतिशोध साधेको थियो रासोपा माथि, यो देशको चौथो शक्तिमाथि, आज हामीहरूले चाहिँ एउटा के सङ्केत गरेका छौँ यो आजको दिनले भन्दाखेरि चाहिँ आज रवि दाई 84औं दिनमा रिहा हुनुभएको छ।
के का लागि?
यो मिसन 84को आज चाहिँ शुभारम्भ आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। मिसन 84मा प्रधानमन्त्री बन्नको लागि आजको दिनमा रासोपाले बोकेको जुन चाहिँ मिसन 84को अभियान थियो, आज चाहिँ शुभारम्भ भएको छ, नरिवल फुटेको छ मिसन 84को लागि।
भनेपछि कस्तो संयोग होइन दर्शकवृन्द, आज 84औं दिनमा रवि लामिछाने रिहा भइरहँदा पोखरेली जनताले भनिरहेका छन् मिसन 84को तयारीका लागि रवि लामिछानेको रिहाई भयो भनेर, होइन त?
हो, नेपाली जनताको जुन आकाङ्क्षा थियो होइन, नेपाली जनताको जुन आकाङ्क्षा थियो, जुन नेपाली जनताले ठानेका थिए रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधिएको छ भन्ने थियो, त्यो प्रतिशोधको आज चाहिँ युवा न्यायमूर्ति चाहिँ तपाईँको युवा न्यायमूर्ति नीतिश राईज्यूले चाहिँ त्यसको चाहिँ छिनोफानो गरिदिनु भएको छ र चाहिँ रवि दाईलाई चाहिँ धरौटीमा रिहा गर्नुभएको छ।
हजुर,
यो कास्कीको जनता र देशभरिको आम जनता जसले वैकल्पिक राजनीतिमाथि विश्वास गर्नुहुन्छ, वैकल्पिक राजनीतिमाथि आशा राख्नुभएको थियो, त्यो जनताहरूको छातीमा चाहिँ शीतल भएको छ, एउटा किसिमको राहत मिलेको छ। यो मिसन 84को आजबाट औपचारिक रूपमा सुरुवात भएको छ। यो आजको दिनमा चाहिँ नरिवल फुटेको छ भनेर बुझ्दा हुन्छ। शुभ लक्षण हो यो।
म केही कुरा भन्छु है। म सबैजना आज हामी खुसी छौँ, तर म के मानेमा खुसी छैन भने राज्यले प्रतिशोध छाँदेको हो कि होइन भन्ने कुरामा हिजो एउटा रिपोर्टमा मैले देखेँ ऋषिकेश पोखरेलको बुढीलाई 10 लाख धरौटीमा छोड्न भनेर आदेश गरेको भन्ने सुनियो र हाम्रो रवि लामिछाने हाम्रो सभापतिज्यूलाई चाहिँ 65 लाख धरौटी भनेर तोक्यो। अब राज्यलाई यहीँनिर पनि बुझ्न के जरुरी भयो भने राज्यले चाह्यो भने जे पनि हुँदो रहेछ। अहिले उनीहरू सत्तामा रहेछन् होइन, उनीहरूले त्यो साठगाँठ मिलाएर जेलमै बस के अरे कतै पक्राउ पुर्जी नै जारी गर्न नपर्ने यत्तिकै लिएर आएर तपाईँको चाहिँ हिजै एकै दिनमा सबै प्रक्रिया टुङ्ग्याएर चाहिँ 10 लाख धरौटीमा रिहा गर्नु भन्यो। तर सभापतिलाई, हाम्रो सभापतिलाई चाहिँ 3 महिना राखेर 65 लाख रुपियाँ धरौटीमा राख्नु भनेको चाहिँ यो राज्यले प्रतिशोध साध्यो भन्ने कुरा तपाईँ हामी सबैले छर्लङ्ग हुने गरी बुझेका छौँ। तथापि पनि अब हामी के कुरामा सचेत हुनुपर्छ भने राज्यले यस्ता गलत गर्दै गयो भने हामी आम नागरिक, रासोपा समर्थक मात्रै होइन, आम नागरिकले यस्ता गलत कुराको सदैव आवाज उठाउनुपर्छ भन्ने सशक्त आवाज उठाएर यस्ता भ्रष्टाचारीहरूलाई निर्मूल हुने गरी सधैँका लागि टाउको नै उठाउन नदिने गरी चाहिँ हामीले चाहिँ आवाज उठाएर यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्णलाई फेरि एकपटक हाम्रो अदालतलाई पनि धन्यवाद दिन चाहन्छु। ल।
ठिक छ, हामी के भन्छौँ भने जुन राज्य सत्ताले आफूमाथि जुन दम्ब छ, जुन घमण्ड छ, म गर्न सक्छु भन्ने अभिप्रायले जुन कदम चालिरहेको थियो, हामी न्यायालयप्रति पूर्ण विश्वस्त थियौँ, न्यायालयप्रति हामीले गौरव गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्। यसबाट रवि लामिछानेलाई मात्र न्याय होइन कि हामी रासोपाका सम्पूर्ण शुभचिन्तक आम नेपाली जनतालाई एउटा खुसीको सन्देश दिएको छ। यो यसमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकण्ड उसले आफ्नो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, जो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो, त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि जाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पारेर 84मा यो हो भन्ने जनता यो हुन् र न्यायालय यो हो। न्यायालयबाट यसरी रवि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ। यो खुसीको सन्देश हामीले आम जनतालाई साट्नुपर्नेछ। हामी यहीँबाट आह्वान गर्छौँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा तपाईँ हामी पनि बाँकी छौँ, न्यायालय पनि बाँकी छ। हिजोका यी जुन भ्रष्ट नेताहरूले हामीलाई दुस्साहस सोचेर आफ्नो बाटोलाई अगाडि क्रिएट गर्न खोजिरहेका थिए, यिनीहरू सफल भएनन्, हुँदैनन् र हुन दिनुहुन्न। तपाईँ हामी जागौँ, सत्यको पक्षमा, न्यायको पक्षमा र इमान्दारको पक्षमा लागौँ। सरकारी पीडितले न्याय पाउनेछन्, आम जनताले न्याय पाउनेछन्। सम्पूर्ण जनताप्रति हामी आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यति बेला मसँग हुनुहुन्छ कास्की जिल्लाका रासोपाका उपसभापति यदुनाथजी। सर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ल बधाई छ तपाईँहरूलाई।
Thank you.
रवि लामिछाने अब बाहिर निस्किँदै हुनुहुन्छ।
हजुर, अहिले हामी अदालतको गेटबाट भित्र बाहिर निक्लिनु भर्खर निक्लेको छौँ। भित्र चाहिँ हाम्रो धरौटी बुझाउने काम भइरहेको छ र विशेष गरी 65 लाख धरौटीमा छुट्नुभयो।
आजै धरौटी बुझाउनुहुन्छ?
आज बुझाउने तयारीमा छौँ।
ए 65 लाख धरौटी खुल्यो।
हजुर हजुर।
अब यसले सङ्केत चाहिँ के गरेको छ?
सकेन नि, उहाँ हामीलाई आशा थियो, अदालतप्रति विश्वास थियो, अवश्य पनि हामीलाई चाहिँ न्याय हुन्छ भन्ने कुरा हामीले पहिलादेखि विश्वासका साथ हामी अगाडि बढेका थियौँ। नभन्दै आज अदालत न्याय दिएको छ।
हजुर, अब रवि लामिछाने निस्किन नपाउँदै फेरि काठमाडौँ लाने तयारी प्रहरीले गरेको छ भन्ने कुरा पनि आज के छ यसमा बुझ्नु भएको छ?
अब प्रहरीको, अब सरकारको कुरा, प्रहरीको कुरा त हामीलाई जानकारी भएन होइन।
हजुर हजुर हजुर।
सरकारले अब कुन ढङ्गले अगाडि बढ्छ त्यो सरकारको कुरा हो। र आज सम्मानित अदालतले दिएको न्यायप्रति हामी एकदम हर्षित छौँ।